हो दामी साथी, जय मसीह।
जय मसीह भाइ। हो
बिहान बिहान कता?
खै भाइ, किन किन हिजो आज मन अशान्ति हुन्छ, निन्द्रा पनि लाग्दैन। त्यही भएर आज बिहान पास्टर बुवासँग भेट्न जाने भनेर।
ओहो, धेरै समस्या परेछ। हस्, राम्रोसित जाने।
हस् भाइ, हस्। जय मसीह पास्टरज्यू।
जय मसीह बाबु, के छ हालखबर?
ठिकै छु।
ओहो, धेरै दिनपछि पो भेटघाट भयो। अनि हिजो आज त सङ्गति आउनु पनि छोड्यो बाबु,
अब कामको व्यस्तताले अब सङ्गति आउनै पाएन।
केही छ कि बाबु विशेष?
हिजो आज किन किन प्रार्थना गर्न मन लाग्दैन, बाइबल अध्ययन गर्न पनि मन लाग्दैन, सङ्गति जान पनि मन लाग्दैन, किन किन मनमा अशान्ति मात्र हुन्छ।
ओहो, त्यसो भए बसेरै कुरा गरौँ न है बाबु।
त्यही भएर। हस्।
ल आउनुहोस् बाबु, सङ्गति आउन छोडेको?
एक महिना जति भयो सङ्गति आउनु।
ओहो, एक महिना जति भयो।
हजुर, एक महिना जति भयो।
ओहो बाबु, सङ्गति हामीले छोड्नु हुँदैन। बाइबलमा लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले जीवित रहँदछ।
हजुर हजुर।
जसरी हामीले शरीरको लागि शक्ति पाउनको लागि प्रत्येक दिन हामी बिहान होइन बेलुका हामी खाना खान्छौँ र हाम्रो शरीरमा चाहिँ हामीले बल पाइराखेको हुन्छ। र त्यसै गरी पनि परमेश्वरमा अगाडि बढ्नको लागि चाहिँ परमेश्वरको वचन, परमेश्वरको सङ्गतिमा चाहिँ हामी लागिरहनुपर्छ। तब मात्र हाम्रो आत्मिक जीवन चाहिँ अगाडि बढिरहन्छ है। त्यस कारणले तिम्रो मनमा धेरै प्रकारको अशान्ति होइन, चर्च जान मन नलाग्ने होइन, प्रार्थना गर्ने मन नलाग्ने कुराहरू। अनि तिमी बिहान उठेर प्रार्थना गर्छौ?
नै दाइ, प्रार्थना गर्न मन लाग्दैन, अनि प्रार्थना गरेकै छैन अहिलेसम्म बिहान।
हो, त्यही भएर है सङ्गति हामीले छुट्याएपछि हामीलाई प्रार्थना गर्न मन लाग्दैन है, सङ्गति जान मन लाग्दैन। अनि त्यही भएर तिमी यसरी टुट्दै गएपछि झन् झन् परमेश्वरबाट टाढा हुँदै जान्छ। अनि वचन चाहिँ पढ्छै पढ्दैन?
वचन पनि पढाएको छैन, एक महिना जति भयो वचन पनि, बाइबल अध्ययन पनि गरेको छैन।
ओहो, हो, यसै कारणले हो तिम्रो मनमा अशान्ति है। यदि परमेश्वरको होइन आत्मा, पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा हामीले सधैँभरि महसुस गरिराख्यौँ भने हामीले कहिले पनि अशान्तिको महसुस हामीलाई हुँदैन है। परमेश्वर पवित्र आत्माले हामीलाई शान्ति दिनुहुन्छ। हामीले गरेको काममा होइन हरेक कुरामा चाहिँ हामीले आनन्द खुसी पाइरहन्छ है। त्यसै कारणले पनि सङ्गतिबाट टाढा भएको कारणले अनि तिम्रो प्रार्थनाको जीवन छैन, अनि वचन अध्ययनको जीवन छैन, अनि त्यही भएर है तिम्रो जीवनमा अशान्ति आएको हो। ल बाबु, ठिकै छ। अब यसो गर, म तिम्रो लागि छोटो प्रार्थना गरिदिन्छु। आउने हप्तादेखि तिमी कन्टिन्यू रूपमा सङ्गति आउने कोसिस गर्ने, हामी तिम्रो लागि प्रार्थना गरिदिन्छौँ है बाबु।
हस् दाइ, हस्
ओके, ल छोटो प्रार्थना गरिदिन्छु। ल ल, आँखा बन्द गर्नुहोस्।
हस्।
महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद आजको यस बिहानीको समय प्रभु बाबुलाई तपाईँ परमेश्वरले साँच्चै नै प्रभु असल सल्लाह लिनको लागि तपाईँ प्रभुले तपाईँको उपस्थिति ल्याउनु भयो, तपाईँलाई धन्यवाद। प्रभु म प्रार्थना गर्छु यो बाबुलाई तपाईँको वचन अध्ययन गर्न, प्रार्थना गर्न, तपाईँको सङ्गतिमा निरन्तर अगाडि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, सहायता माग्छौँ येशू तपाईँको नाममा, आमेन। ल जय मसीह ल बाबु, जय मसीह।
पास्टरज्यू।
ल बाबु, भेट्दै गरौँला है त।
हस् दाइ, हस्।
कति टोक्यो मच्छरले पनि। यसो छोरी, कहाँ छौ छोरी? पानी लिएर आऊ त एक गिलास।
यता नल्याइन।
बाबा लिनु
ओहो, पानी ल्याए छोरी। ल बस। मम्मी कहाँ गयो अनि?
मम्मी घरमै हुनुहुन्छ।
ए ल ल, खाना बनाउँदैछ?
अघि माछा पोखरीमा को आउनु भएको थियो बाबा?
ए माछा पोखरीमा त्यो हाम्रो त्यो सङ्गम चौकको दानियल दाई थियो नि, त्यो कति दिन भइसकेको थियो नि सङ्गति नआएर, आज एक्कासी मलाई सल्लाह लिन आयो।
अँ।
त्यो बाबुले भन्दै थियो कि ऊ त एकदमै अशान्तिमा है जिराखेको रहेछ, सङ्गति आउन पनि मन नलाग्ने, प्रार्थना गर्ने पनि मन नलाग्ने। अनि बाबु आएको थियो, अनि मैले थोरै सल्लाहहरू दिएँ, अनि अर्को हप्तादेखि सङ्गति आउँछु भनेर गएको छ। एउटा छोरी है, तिमीलाई पनि म सल्लाह दिन्छु। अनि आज यस्तो कैयौँ जवानहरू चाहिँ सङ्गतिबाट टाढा भएर है अशान्ति भएर बसिराखेको छ। अनि त्यस कारण तिमी पनि जवान छौ छोरी, अनि तिमी पनि सङ्गतिमा अगाडि बढ्नुपर्छ है। जब हामी सङ्गतिमा अगाडि बढ्न सक्दैनौँ, हाम्रो जीवनमा अशान्ति है असफलताहरू हामीले देख्न थाल्छौँ। अनि त्यो असफलता देखाउने काम चाहिँ शैतानको हो। अनि त्यही भएर तिमी पनि प्रार्थना, वचन अध्ययन अनि सङ्गतिमा निरन्तर अगाडि बढ्न है छोरी। ल ल ल, अहिले जाऊ तिमी है त। मम्मीलाई खाना बनाउनु भन्नु, भोक लागिसक्यो बाबुलाई है।
ए हुन्छ, हस्।
ल ल ल।
हाँसी।